हेलो गाइस, अहिले चाहिँ पुवा खोला पुगियो। आज इलामदेखि मेरो
Say what you wanna say to me now. I wanna wake up with you in the morning. Show me there's nothing fake to me now. I wanna wake up.
बाइकको ट्रायल सकेर फर्केको 10 बजीदेखि।
I'm overheated, can hardly sleep at night, doing crazy dreaming. You're the reason why. Hiding by the baby, losing my mind. Don't try to save me.
अनि यो पुल चाहिँ दामी बनाएको रहेछ।
अलवेज यो बच्चासँग।
माइला, let's go.
यही बिटमा कसरी किल गर्छु हेर बाबु।
हेरौँ अब कति बेला पुगिने हो थाहा छैन। हेलो गाइस, अहिले चाहिँ पुवा खोला पुगियो। आज इलामदेखि मेरो बाइकको ट्रायल सकेर फर्केको 10 बजीदेखि दिएको, 5 मिनटदेखि 10-15 मिनट जस्तो मात्र लाग्यो बाइकको ट्रायल दिनु त। अनि अहिले यहाँ पुवा खोला आइयो। अब ठाउँ ठाउँमा बिस्तारै बिस्तारै भिडियो बनाउँदै जाँदैछु होइन। अरू कुरो त्यस्तै हो कुरा हो, बाँकी कुरा त्यस्तै हो, भइहाल्छ। अनि यो पुल चाहिँ दामी बनाएको रहेछ। मेरो पछाडि चाहिँ छुच छ, छुच र म जाँदै गरेको उकालो। यहाँदेखि माथि अब नेपालटार हुँदै हुँदै फिदिम पुग्न कति लाग्छ होला सायद टाइम। आज अस्ति आएको कति 2-3 दिन भइसकेको थियो आएको, इलाम आएको। एक दिन लिखित भयो, एक दिन ट्रायल गरियो, अनि अब सबै पास भएको। अब एक हप्ता पछाडि बोलाएको छ उसको लागि, के भन्छ, राजस्वको रसिद काट्नको लागि। त्यस पछाडि 2-3 महिनामा लगभग 2-3 महिनामा लगभग नयाँ स्मार्ट ड्राइभिङ लाइसेन्स आउँछ भन्दैछ। हेर्दै जाउँ के के हुन्छ होइन, अब आएपछि नै थाहा हुन्छ। जस ठिकै छ, क्वेसनहरू त्यति नराम्रो, त्यति साह्रो गाह्रो चाहिँ आउँदैन, सजिलै लाग्यो मलाई चाहिँ। 25वटामा 20, 25वटामा 20, 22वटा जस्तो मैले मिलाएको थिएँ, खासमा 15वटा मिलाउँदै पास हो, त्यस्तै भयो। अब बाँकी भिडियो माथि माथि बनाउँदै जाँदै गर्छु है, एकैचोटि लामो भिडियो बनाउनु सकिँदैन, ब्याट्रीले पनि थाम्दैन गोप्रोको, अनि त्यस पछाडि मेमोरी ब्याकअप पनि छैन, कम्ती कम्ती नै छ। ठाउँ ठाउँमा म तपाईँहरूलाई देखाउँदै जाँदै गर्छु। आज चाहिँ आठरैसम्मको यात्रा छ, हेरौँ अब कति बेला पुगिने हो थाहा छैन। भन्दाखेरि ठाउँ पनि बब्बाल लाग्छ मलाई त्यहाँ चाहिँ, त्यहीँ गएर भेटौँला। त्यस पछाडि पौवा भन्ज्याङ हुँदै फिदिम निस्किने तर्खरमा छौँ ल।